लाइसेन्स निकाल।
छ मोबाइलमा।
लाइसेन्स तनाव साला। अब पुलिसै बोलाउनु पर्यो नि।
होइन क्या दाइ, सरी।
बोलाउनै पर्छ पुलिस, तिमीहरूको लाइसेन्स हेर्नै पर्छ मैले।
म लाइसेन्स देखाउँछु क्या दाइ, मेरो सब हेर्छु के।
खोइ हेर्छु प। त्यो 100 हान त।
फोन।
बोलाउनु पर्यो यस्ता मुला। पक तिम्रो अब तिम्रो खाएको छैन भन त पहिला। ल ए, यो चेक गर त यो।
गर्नु क्या दाइ, जे गर्नु छ दाइ, प्लिज क्या। फर्स्ट टाइम भयो, म मिस्टेकले आइरहेको थिएँ क्या, म सरी भन्छु। मैले हजुरलाई चिनेको छु क्या, राजेन्द्र खड्की हेरिरहेको हुन्छु भिडियोहरू।
त्यो ड्राइभरले फोन लगा।
प्लिज दाइ।
होइन प्लिज, त्यो ड्राइभरले यो कसले तिर्छ यहाँ? यो 50,000 खर्च हुन्छ।
दाइ, बाइक चाहिँ साइड लगाइदियो, मेरो चाहिँ उता
पक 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 पक।
यही साइडमा त लगाइदियो।
यो पनि खिच त यहाँको यो पोजिसन।
अलिक ओभर स्पिड नै भयो।
ओभर स्पिडमा थियो बाइक उतै।
ए यो ड्याङ म हामी त हेर्दा हेर्दा हान्यो त
बाइक यताबाट के छ
बाँच्यो मुजीहरू।
ल साइडमा राख न, साइड लगाऊ, जाम नबनाइदिनु।
ठाउँको
चैत यहाँ राख त्यसलाई, यो नम्बर पनि यो राख है। यो अलि यहाँ जाम किन गर्ने यहाँ त खतमै पारेन यिनीहरूले। ऊ यहाँ सिधै आएर स्पिडमा हानिदियो कि। अँ त्यो मोटरसाइकल यहाँ तानेर यता राखौँ त मोटरसाइकल एकपल्ट। यसो बाउहरूलाई बोलाउनु परिहाल्यो नि। सिधै हानिदियो नि स्पिडमा यहाँ बाँच्यो।
के कहिले दाइ?
पाकमा पाखा बाउको सम्पत्तिमा मोज गर्ने यस्तै हो। यो छोड, यो छोड, यो तिमीलाई राइड गर होइन। तिम्रो के नाम रे बा? यहाँ हेर, पहिला हेर, के हो नाम तिम्रो? हँ? अब तिमीलाई चाहिँ मैले छ नि, मैले पुलिस बोलाएको छैन खालि, किनभने तेरो घरको बोला तेरो ड्याडीहरूलाई हो तेरो, किन अब तिमीले त पैसा यो तिर्न सक्दैन मलाई थाहा छ होइन।
बच्चालाई बोलाउ न, घरको मान्छे बोलाउ। घरको मान्छे बोलाउ अब। साइडमा राख अनि।
दाइ, उता माथि प्रहरी बोलाइदियो।
उतै राख, परेन परेन नगर, यो बच्चाहरूलाई नगर। पख।
आउनुहोस् दाइ, घुमाउँछु म, घुमाउँछु क्या यता।
हँ ल घुमाइ त्यहाँ राख, तेरो बाउ बोला यहाँ
घुमाउँछ दाइ हामी।
यो पकड
होइन। पुलिस त सकिहाल्छ नि बोलाउन, आइहाल्छ नि पुलिस त।
आउँछ।
किन पुलिसलाई तँलाई ठुन्छ अहिले पहिलेसम्म तिम्रो लाइसेन्स छ कि त्यो पनि थाहा छैन मलाई।
छ क्या दाइ, म देखाउँछु।
ल यहाँ आइज न, त्यहाँ आइज,
यो बाइक साँचो गरौँ दाइ, पहिला साँचो गरेर त राखौँ।
होइन, म कतै जाँदैन क्या दाइ।
पक न, त्यो यहीँ छ, पक न।
आऊ।
ऊ त्यहाँ राख, पहिला त्यहाँ राख।
पर्दैन क्या
तँलाई राम्रो भनेको मेरो कुरो सुनेर राख।
दाइ, नबोलाउनु न।
ल ल त्यहाँ राख, पहिला त्यहाँ राख तँलाई, अनि त्यहाँ राख।
बोलाउने भने घुमाउनु फलानाको घुमा जाम
के भन्नु दाइ, कहाँबाट
कहाँ कहाँ बिस्तार यो अब हाम्रो जग्गा हो नि त यो सबै, हामीले यहाँ आइरहेको बोल्छु नि।
हान्थ्यो त्यसले।
यहाँ। जाम होइन नि,
त्यहाँसम्म यसको बाउको ढाड छेक्ने भयो यार।
हात टेक्ने भयो।
यस्तोसँग यो कम स्पिडमा थियो यो बाइक, कम स्पिडमा थियो यो।
हँ डेन्जर भयो नि यहाँ, यसरी कहाँ हुन्छ यार हामी त।
हामी त स्लो थियो।
ल तिम्रो बुवाको कहाँ छ खोइ त्यो? हामीसँग मेडिसिन पनि छैन है।
तिम्रो कसलाई बोलाउने बोलाउ त।
तिम्रो बुवालाई बोला, अरू नबोला। तेरो बुवाले गाली दिन्छ तँलाई, तर तेरो बुवाले चाहिँ यस्तो एक्सिडेन्ट कसलाई हुँदैन, मेरो पनि भएको छ पहिला हो।
पहिला
तेरो बुवा बोला, यो बनाउनु भयो भने पुलिस बोलाउँदैन, बेकार तँलाई लगेर अलि जाग्छ बेकारमा। तिम्रो बुवालाई बोला, अनेस्टली भनेको मैले चाहिँ, न त बाध्य हो। तेरो बाउ त आउँछ आउँछ, मैले बोला पनि पुलिसलाई भन्यो भने त पुलिसले बोलाइन्छ होइन,
डाँडा पनि झिकाइहाल्छ नि, डाँडा पनि झिकाउँछ, झिकाउँछ।
झिकाउँछ नै। ल फोन गर, सबभन्दा राम्रो गर।
बोलाउ न, बोलाउ किन अब एक्सिडेन्ट भयो भनेर बोलाउ।
तँ मेरो छोरा जस्तो गरेर मैले भनिरहेको छु तँलाई चाहिँ हो, अहिले राम्रो
दाइसँग कुरा हुन्छ,
बोलाउनु है बाबाको बोलाउनु जोखिम
भनिरहेको छ। अँ बोला खुरुक्क, तेरो बाबालाई फोन लगा।
ल पुलिस बोलाउनु नबोलाउने हो भने बोलाउनु पर्यो।
अँ पुलिस बोलाउने कि के हो? न त अहिले तुरुन्तै यहाँबाट आउँछ।
म हानिदिइहाल्छु नि फोन नि।
होइन
अँ।
एकपल्ट हानिदेऊ त, अब यसले गरेन हानिदेऊ।
होइन त्यहाँ बोलाउ बोलाउ बोलाएपछि दाइ आनन्द हुन्छ।
होइन ल, म बोलाउँछु क्या दाइ।
बाइक यहीँ राखिहाल्छ।
हान होइन हानिदियो बाबु, हानिदियो बोला।
म बोलाइहालेँ क्या।
तर राम्रो कुरा गर्दाखेरि मानेन
बेलुक सेलुक लाइसेन्स छैन भने फस्छौ नि फेरि, त्यही भएर बाउ बोलाऊ, पहिला बाउ बोलाऊ।
छैन यो, त्यही त मैले भने योसँग।
बाबाको बोलाउ, पुलिस बोलाउनु।
कहाँ छ खोइ त्यो लाइसेन्स हेरौँ त।
ल बोलाउ बोलाउ बोलाउ, पहिला बोलाउ, अनि तिमी उपचार गर्नु जाऊ।
नाम मनिष केसी, बाबाको नाम।
होइन दाइ यसो गरौँ दाइ, मेरो कुरा सबैभन्दा पहिला प्रहरी बोलाऊ, बाइक यहीँ राख्छ, अनि बुवा बोलाइसकेपछि कुरा भइहाल्छ, मुद्दा नलगाउला, कम्प्रोमाइज गरेर मिलाएर गरौँला, गाडी साडी बनाइसकेपछि बाइक साइक अनि गरौँला,
होइन होइन दाइ, प्लिज क्या, म बाबालाई बोलाउँछु। हजुरलाई हेरिरहेको छु क्या एकचोटि
पुलिसलाई इन्फर्मेसन गरेन भन्छ होइन।
अनि त्यो गरौँ दाइ, त्यसो गरौँ सबभन्दा राम्रो त्यो। हजुर पनि हिँड्नु पाउनु भयो नि त होइन, त्यो गरेर बोलाइदिनु नि त।
हो भने अझै हाम्रो इन्टरभ्यू नै अब एक कल हान्नुभयो, हान हान्नु किन
होइन क्या दाइ,
हान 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 भने एक्सिडेन्टमा बोलाउनु पर्छ क्या
भन्दाखेरि होइन
ए भाइ के
भाइ, तिमी
हजुरलाई हेरिरहेको छु।
बोलाइहाल्छ अरे अभिभावकलाई?
उपचारै गर्नु गए पनि त तिमीलाई सोधिहाल्छ नि कहाँबाट के भयो सोध्दैन, सोधेपछि तिमी
हो
होइन कि म
फसिहाल्छौ नि।
लाइसेन्स छ कि छैन, खोइ कहाँ छ देखा त।
पुलिस आउँछ, बोलाउ, कुरा गरेर जाऊ।
अँ होइन त,
पुलिसले जे भन्छ त्यही हुन्छ नि।
तिम्रो गल्ती भएपछि तिमीले बनाइदिनु पर्यो, सबै बनाइदिनु खर्च बेहोर्नु भएपछि सबै तिमीलाई
त्यो मैले त खालि त्यतिमै अब यो मेरो गाडी त थन्क्यो नि, अब यो
मुद्दा सुद्धा चल्दैन, थन्क्यो नि दाइ, चढेर हिँड्नै पाउनु भएन नि होइन?
छिर्नै पाउने, यहाँ छिर्नेले यसो तानेर छिरेछु।
त्यो गर ल, छिटो बोलाऊ, तिम्रो बुवा बोलाऊ,
छिटो बोलाउ, के हामी पुलिसहरू फोन नानी
अँ
तिम्रो बुवासँग कुरा मिल्दैन भने यो प्रहरी बोलाऊ, प्रहरी बोलाएपछि कुरा मिल्छ।
छिटो गर।
हजुर, यस्तो स्पिडमा थियो कि बच्यो, ज्यान बच्यो, ठुलो कुरो हो तिनीहरूको होइन।
हेलो। हो, बाँच्यो
ज्यान पछि ठुलो कुरा
ज्यान
ठुलो कुरो।
नि, ज्यान अङ्ग भङ्ग भएन अझ
यस्तो मजाले आएको यिनीहरूले।
अघि एउटा पनि त्यहाँ पनि यसरी नै गएको थियो एउटा बाइक, त्यो चाहिँ ठल्लियो यो।
भनौँ न। हिजो भने दाइ अस्ति
98 लाइसेन्स छ कि छैन?
मलाई त्यो रङ्गीको भन्दा हामी एक महिना त्यतै घर
लाइसेन्स भएन भने त जान्छ फेरि तिमी। हेलो, हजुर हजुर बाबु, तिम्रो शुभ नाम के? म राजेन्द्र खड्की बोलेको हो, एक्सन डाइरेक्टर, फाइट डाइरेक्टर, कलाकार। तपाईँको छोरा बाँच्यो, मेरो गाडी कुच्याइदिएर यहाँ अहिले यो पुलिस त बोलाएको छैन मैले, खालि तपाईँलाई पहिला बोलाएको होइन।
छिटो नानी
पुलिस यहाँ यहीँ रहेछ पुलिस, मैले नबोलाइदिएको, बच्चालाई फेरि टेन्सन हुन्छ किन हामी बाउ हो नि त हो। यो चाहिँ कहाँ भन्दा कालोपानी जाने बाटोमा हामी छौँ यहाँ अहिले। यहाँ इन्टरभ्यूलाई बिस्तारै गरेर ड्रेङ हान्ने अहिले बाँच्यो। यो एक्सिडेन्टको हिसाबमा त खुट्टा सुट्टा सब उड्नुपर्ने हो। तपाईँ यहाँ आउनु पऱ्यो एकपल्ट। पुलिस बोलायो भने पुलिस केस त हुन्छ हुन्छ, प्रहरी पनि छ, मैले नबोलाइदिएँ, पहिला बुवालाई बोलाइदिउँ भने कि।
मान्छेले केही भएको छैन भन्नु आत्तिनु पर्दैन।
यहाँ अहिले त्यति आँतिनु परेन, यहाँ एक सानसानो अब एक्सिडेन्टमा घाइते को हुँदैन र, तर गाडी चाहिँ क्षति भयो होइन। अनि बाबाहरूको हल्का यहाँ चोट छ, यहाँ व्यञ्जन पनि छैन मसँग त, फेरि टेप छ तिमीसँग।
छैन, ओके।
ल हजुर चाहिँ यहाँ पाल्नु त हजुरलाई त मैले एकदमै राम्ररी रेस्पेक्टै गरेर भन्दैछु, किन पुलिस केस गऱ्यो भने त अब त्यसै पनि केस हुन्छ होइन। बच्चाको लाइसेन्स छ कि छैन मसाले हजुर एकपल्ट यहाँ पाल्नै पर्ने भयो, मजबुरी। यहाँ म यहाँ इन्टरभ्यूलाई यहाँ कालोपानीका जान लाग्यो, मेरो गाडी नै कुच्याइदियो। यहाँ गाडी कुच्यो त कुच्यो, बस्यो ठुलो कुरो, पछार्यो। यहीँ स्पटमै छौँ, यहाँ हामी खिची पनि रहेछौँ, हाम्रो अहिले इन्टरभ्यू चलि पनि रहेछ यहाँ। हजुर पाल्नु पर्यो। ल हजुर यो बाटोमै छौँ है हामी, कालोपानीसम्म पुग्नु पऱ्यो। स्विजरल्यान्ड चौरको अलिकति यता हो, विन्ध्यवासिनी मन्दिरको साइडमा रोडमै छौँ, रोडमै।
हिजो आगो लागेको थियो नि,
हाँ बच्चा सेफ छ भने यहाँ मर्छ
मरिसक्यो नि दाइ, मरिसक्यो। ढुङ्गा भाइ पहिला सुरु भयो उहाँ तल माथि, त्यसपछि तल त्यो मेतेरी
यदि सानो बाटो छ, यसरी स्पिडमा भुइँकेर आउँछ अनि सिद्धिहाल्छ।
मोटरसाइकल कहाँ निमुठे पुग्छ के? हेर सानो चिजले हो।
होइन दाइ, आफ्नै गल्तीले घरमा बाउले गाली गर्छ, पैसा खर्च भयो, कहाँ जान लाग्यो दाइ, गाई जान लाग्यो मान्छेलाई पनि बेकार।
मेरो अब यो एक हप्ता मेरो गाडी होइन, र अब रकी लिएर हिँड्नु पर्ने भयो। अब।